65 सालदेखि यो यहाँ हिँडेको पुरा फोहोर थियो। अब नेपालीको बानी राम्रो छैन, अब त्यहाँ पान खाएर थुकिन्छ, त्यहाँ कसैले पनि नथुक्दिउँ।
यो सुन्धाराबाट सुरु गरे हो। अब हाम्रो चाहिँ एयरपोर्ट एरिया पनि छ। एयरपोर्टमा अलिकति पार्किङ एरिया, इन्टरनेसनल टर्मिनल अगाडि हामीले 8000भन्दा माथिको रुमालहरूको हामी चाहिँ त्यहाँ बनाउँदैछौँ।
यिनै यही चार पाँचजना रवि हर्क अब यस्तै यिनीहरू चाहिँ आए भने केही देशमा हाम्रो पुस्ता हाम्रो पुस्तामा नबने पनि अब आउँदो पुस्ताहरूलाई देश बन्छ र बन्नुपर्छ।
खासमा हामी चाहिँ काठमाडौँ महानगरपालिका र हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानको निर्देशनअनुसार नै काम गरिरहेको छौँ। जस्तै अब देशमा सांस्कृतिक सम्पदाहरू झल्किने खालको चाहिँ अथवा केही म्यासेज जाने खालको पेन्टिङहरू चाहिँ गरिरहेको छौँ। हामीले चाहिँ यो फर्स्ट यहीँबाट सुन्धाराको टेलिकम वालबाट स्टार्ट गऱ्यौँ। अब पछि हामीले दशरथ रङ्गशाला अनि सभागृह अनि वाल्मिकी स्कुल कलेज अनि त्यसपछि जेभियर कलेज बानेश्वर अनि एयरपोर्ट।
जस्तो यो ठाउँ अनुसारको चित्र बनाउने चाहिँ फरक फरक हुन्छ कि कस्तो हुन्छ?
फरक फरक नै हुन्छ, सेम कतै पनि हुँदैन। अलिकति सांस्कृतिक सम्बन्ध झल्किने खालको चाहिँ पेन्टिङ हुन्छ, तर सेम चाहिँ हुँदैन। खास उद्देश्य चाहिँ अब यो चित्र नहुँदाखेरि यो वालको अवस्था कस्तो थियो योभन्दा अगाडि एकदमै फोहोर थियो। अनि मेन भनेको मान्छेहरूले अलिकति फोहोर गर्ने, पान खाएर जता पायो त्यतै थुकिदिने अनि पानको बोटहरू यताउता फ्यालिदिने। त्यही भएर हामीले अलिकति सांस्कृतिक सम्पदाहरू झल्किने वाल पेन्टिङ गरेपछि चाहिँ उनीहरू अलिक सचेत हुन्छ भनेर चाहिँ हामीले काम स्टार्ट
जस्तो यहाँ चाहिँ सांस्कृतिक बढी छ, अब जनचेतनामूलक पनि चित्रहरू बनाउनुहुन्छ।
एकदम
ए जस्तो कस्तो कस्तो खालको
त्यो सांस्कृतिक जनचेतना पनि हाम्रो जस्तै अब सांस्कृतिक सम्पदाहरूले चाहिँ हामीले अलिकति जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामी अगाडि बढिरहेको छौँ।
कस्तो छ चित्रहरू?
कस्तो छ चित्र?
राम्रो छ। जस्तो पहिला पहिला चित्र थिएन, त्यति बेला राम्रो थिएन है। यसो चित्र बनाउँदाखेरि चाहिँ यो फोटो खिच्न रमाइलो हुँदो रहेछ है। यो कसले बनाएको थाहा पाउनु भएको छ? बालेनले हो।
गर्नु भनेको राम्रो पनि हो। एउटा हाम्रो देश भनेको कला र संस्कृतिमा निकै धनी देश हो हाम्रो। र यही कला हेर्नलाई विदेशीहरू बाहिरबाट कला संस्कृतिहरू हेर्नलाई यो के अरे नेवारहरू भनौँ, यहाँको चाहिँ काठमाडौँको स्पेसल्ली यहाँको रैथाने नेवारहरूले चाहिँ हाम्रो संस्कृतिलाई जोगाएर राखेको छ। र अलिकति उपेक्षा भएको हो कला, तर यसलाई चाहिँ एउटा चाहिँ उजागर गर्ने काम चाहिँ हाम्रो महानगरले गरेको छ। यो सुन्धाराबाट सुरु गरे हो। अब हाम्रो चाहिँ एयरपोर्ट एरिया पनि छ। एयरपोर्टमा अलिकति पार्किङ एरिया, इन्टरनेसनल टर्मिनल अगाडि हामीले 8000भन्दा माथिको रुमालहरूको हामी चाहिँ त्यहाँ बनाउँदैछौँ। अनि आएर चाहिँ हाम्रो यो पर्यटन मार्गमा पनि कामहरू छ, रङ्गशालामा काम छ।
कति समयमा चाहिँ यो सक्नुपर्ने योजना?
अनि 2 महिनामा 15,000 स्क्वायर फिट काम गर्नुपर्ने छ। र हाम्रो टिमवर्क छ, हाम्रो टिममा नै हो, हामी ललित कलासँग कनेक्टेड भएर काम गरिरहेको छौँ।
अहिले कतिजना हुनुहुन्छ अहिले यहाँ?
हामी 4जना छौँ।
4जना हुनुहुन्छ। दैनिक कति घन्टा जति तपाईँ?
अब हामी त्यो 10 to 5, 6 यही गर्ने भन्ने किसिमको हो। यो एरियामा चाहिँ हामीले खास यहीँको संस्कृतिलाई झल्काउँ भन्ने खालको हो। तर अन्य स्थानहरूमा चाहिँ जस्तो कि हामी रङ्गशालाहरूमा चाहिँ खेलकुदलाई बढी प्रायोरिटी दिन्छौँ, रङ्गशालाको बाहिरको स्थानमा। अनि उतातिर चाहिँ एयरपोर्ट एरियामा चाहिँ त्यही किसिमले अब हाम्रो विभिन्न ठाउँहरूको हाम्रो देशैलाई नै होइन र यसलाई अनुसरण गरेर अरू अरू पालिकाहरूले पनि आफ्नो गाउँठाउँ, आफ्नो समाज होइन, आफ्नो संस्कृतिलाई झल्काउने खालको गर्नु चाहिँ एकदमै राम्रो उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। किनभने पोस्टरहरू टाँसेर त्यसै पनि हुन्छ नि, एउटा फोहोरहरू सार्वजनिक स्थलहरूमा त्यो फोहोरहरू राम्रो होइन नि त। त्यसले गर्दा चाहिँ यस्तो कला सम्बन्धी आफ्नो गाउँठाउँको चाहिँ गर्नु धेरै राम्रो हो।
हामी चाहिँ 56 वर्ष भइसक्यौँ यो देशमा हिँड्दाखेरि। हामी 65 सालदेखि यो यहाँ हिँडेको पुरा फोहोर थियो। अब नेपालीको बानी राम्रो छैन, अब त्यहाँ पान खाएर थुकिन्छ, त्यहाँ कसैले पनि नथुक्दिउँ, सफा राखौँ, सब स्वस्थ बनौँ सबैजना। बालेन शाहको जय होस्, संसारले गरेको बालेन शाह हो। हर्क साम्याङ, बालेन शाह, रवि लामिछाने यिनलाई काट्न खोजेका छन्। यो ठुल्ठुला दुईटा तीन पार्टी नेताहरूले चाहिँ देश खाइसकेका छन्। अब यी आएर देश बचाउनु पर्यो, यहाँ सबैले सफा सुग्घर राख्नु पर्यो, सफा सुग्घर हराभरा काठमाडौँ पर्नु पर्यो, बनाउनु पर्यो र यसै गरी सबैको अभियानमा नेपाल बन्नु पर्यो। त्यति हो। Thank you.
जस्तो यो पान खाएर थुक्ने कुरा, यो चित्र बनाए नेपालीहरूको पान त यहाँ पनि थोक्दैलान्। अब यिनीहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ?
हो, थुक्देला थुक्नु भएन। यसमा सस्ता नेपाल सरकारको कानुन अनुसार यिनलाई कारवाही गरेर दण्ड अनुसार कानुन अनुसारको चाहिँ कारवाही गरेर यिनलाई सस्ता हुन धेरैभन्दा धेरै कारवाही गर्नुपर्छ। र कसैले पान खाएर फोहोर गर्छ त्यसलाई देख्ने मान्छेले सम्बन्धित ठाउँमा सूचना जारी गर्नुपर्छ। यिनै यही 4-5 जना रवि हर्क अब यस्तै यिनीहरू चाहिँ आए भने केही देशमा हाम्रो पुस्ता हाम्रो पुस्तामा नबने पनि अब आउँदो पुस्ताहरूलाई देश बन्छ र बन्नुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद। यहाँको शुभ नाम भनिदिनु न।
मेरो रामबहादुर भारती हो, सिन्धुपाल्चोक, इन्द्रावती गाउँपालिका 2।
हस्, धन्यवाद।
हामीले नि सुनेका छौँ इन्जिनियरले देश चलाउन सक्दैन भन्थे बुढापाकाले, होइन, कतिपयको त्यस्तो भनाइ छन्। तर एउटा कुशल व्यक्ति चाहिँ हाम्रो शासक चाहिँ हुनुपर्दो रहेछ, जुन कुरा चाहिँ टेक्निकल्ली चाहिँ म्यानेज गर्नलाई एउटा साधारण तौरले हामीले काम गरिरहँदा यो परिपाटी चाहिँ हजारौँ वर्षदेखि आइरहेका छन्, होइन। तर अहिलेको परिपाटी कस्तो भयो भने एउटा त्यही कामलाई चाहिँ एउटा टेक्निकल पर्सनले चाहिँ ठाउँमा पुगेर गर्दाखेरि साँच्चीकै मानेमा थोरै समयमा राम्रो विकास हुन सक्दो रहेछ भन्ने सबैको परिवार एउटा जम्मा समाजमा त्यो खालको एउटा राम्रो म्यासेज दिनुमा हाम्रो इन्जिनियर बालेन शाहलाई चाहिँ एकदमै धन्यवाद छ। र सबैले बुझेका छन् कि साँच्चीकै एउटा टेक्निकल पर्सन चाहिँ ठाउँमा आइदिएपछि कस्तो खालको विकास हुँदो रहेछ भनेर त्यो फेरि हाम्रो एउटा थ्योरिटिकली होइन कि प्र्याक्टिकल वेबाट देखाइदिनु भएकोमा चाहिँ यो सबै कुरा श्रेय चाहिँ बालेन शाहलाई नै। मलाई टेक्निकल हिसाबले र एउटा साधारण लेम्यानको हिसाबले राजनीतिकमा आउनु चाहिँ राम्रो हो, किनकि हामीले चाहिँ गर्नको लागि केही एउटा विशेष विकास गर्नलाई चाहिँ हामीले जान्छौँ। तर त्यो परिपाटी चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्ट नभएको कारणले चाहिँ पढे लेखेका व्यक्ति अलिकता कमै चाहिँ राजनीतिमा जाँदो रहेछ क्या। अनि त्यो कारणले चाहिँ हामीले पनि हतोत्साही भएर के गर्ने कसो गर्ने त्यो हो। तर भित्र मनबाट चाहिँ एकचोटि त्यो ठाउँमा पुगौँ भने पक्कै पनि भइहाल्छ।
यो चित्रले त अब यो पुरातत्त्वकै बारेमा राजनीतिक पुरातत्त्व विभागकै बारेमा पहिला त यस्तो थिएन, यस्तो राम्रो थिएन, फोहोर थियो।
बालेन आइसके पछाडि चाहिँ।
बालेन आएपछि यस्तो भयो। पहिला फोहोर थियो, अब राम्रो थिएन, सडकहरू सफा थिएन। अहिले सडक पखालो हुन्छ, बढालो हुन्छ, सफा गर्छ त्यहाँ।